ल हाम्रो रोहित सर र म्याडम पनि आइसक्नु भएको छ भने उहाँलाई चाहिँ नि निर्माण स्थलमा स्वागत। ल हेर्नुहोस्, हाम्रो रोहित सर र म्याडम आइसक्नु भएको छ, स्वागत छ है दुईजनालाई। ल मेरो कोका अनलाइनमा तपाईँहरूलाई स्वागत छ।
यो जोडीलाई,
यो जोडीलाई, सुन्दर जोडी, सुन्दर जोडीलाई स्वागत छ है।
ल धरान दर्पणमा पनि कैलाशजीलाई स्वागत छ।
ल म अत्यन्तै भाग्यमानी रहेछ, मेरो मिडियामा स्वागत गर्न पाएँ दार्चुला दुमलिङमा।
रोहित सरलाई भन्दा नि हाम्रो अझै म्यामलाई धेरै
अनि म म्याम आउने बित्तिकै यहाँ उज्यालो भएको छ यो ठाउँ, हेर्नुहोस् त। आम्मामा, ल हेर्नुहोस् है, दार्चुला दुमलिङको यो पुल निर्माण हुने ठाउँमा म्याडमको आगमनले साँच्चीकै हो उज्यालो।
झिलिमिली होइन।
ल नभए हेर्नुहोस् है दर्शक महानुभावहरू। ल
रोहित सर क्लिक धरान चाहिँ यहाँनिर सर्वेदेखि लिएर अहिलेसम्म होल 2 महिना भइसक्यो। क्लिक धरानको प्रोपाइटर रोहित आउनुभयो, त्यो दुःख ठाउँमा आइपुग्नुभयो। एउटा चेली नारी हाम्रो मिडियाकर्मी प्लस हाम्रो त एउटा चेली हुन्छ। तपाईँलाई धेरै धेरै welcome छ है। यहाँको श्रम
होइन, डोकोमा ढुङ्गा बोकिराख्नु भएको रहेछ।
ढुङ्गा निकै फेरि भरि भराउ पो थियो त।
ल
ल हेर्नुहोस् खगेन सर यसरी, ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू।
नवीन सर। हजुर।
यसरी काम दमादम भइरहेको छ। दर्शक महानुभावहरू, अहिले खोलामा छौँ हामी, काठापुल खोलामा छौँ हामी। यसरी हाम्रो श्रमदाताले ढुङ्गा ओसारेको ओसार।
प्याज काटेँ मैले।
ए
त्यसपछि म बिस्तारै अलिअलि ढुङ्गा पनि बोकेँ।
हजुर,
अब पानी परिरहेको छ, ढुङ्गा बोकिरहेको थिएँ, अब भिज्ने डर।
लास्टमा धेरै धेरै जोस त आउँछ, तर अब
तपाईँहरूको दुईटा मन हुँदै होला जस्तो लाग्छ मलाई, होइन?
हो, दुइटै मान्छे, दुइटै मान्छे।
एउटा
अनि महेन्द्रनगरमा झर्दाखेरि त हामी त भुप्रो जस्तो भयो, एकदम गर्मी। अब हजुर एकदम गर्मी रहेछ।
धरानतिर गर्मी छ भन्छ होइन?
अब त्यस्तै भइन्छ होला सुरु सुरुमा चाहिँ, पछि त हल्का काम गर्दा पहिला पहिला चाहिँ अब के अरे यहाँबाट श्रमदाताहरू फर्किँदा चाहिँ भाइहरूलाई चाहिँ एकदम अलिक निराश नै लाग्यो होला सुन्ने होइन।
अब बेला रमाइलो गफ पनि गर्नुपर्छ। हजुर, यसरी काम दमादम भइरहेको छ। दर्शक महानुभावहरू, अहिले खोलामा छौँ हामी, काठापुल खोलामा छौँ हामी। यसरी हाम्रो श्रमदाताले ढुङ्गा ओसारेको ओसारेकै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी काम हुँदैछ है। ल यसरी घाम पानीले छेक्दैन भने जस्तै घाम पानी अहिले पानी परिरहेको छ र पनि छेकेको छैन। महिला मामा पनि यसरी पानी परिरहेर पनि रेनकोट लाएर जुत्ता उहाँको लेस बाँध्दै हुनुहुन्छ। यसरी देशको लागि काम गर्दै हुनुहुन्छ। हाम्रो मामा धरानबाट आएर अहिले दार्चुलामा पुल पनि करिब करिब सकिन आँटेको छ। डोकोमा ढुङ्गा ओसार्दै हुनुहुन्छ है। ल हेर्नुहोस् है, यसरी हाम्रो महान श्रमदाताहरू चाहिँ ढुङ्गा ओसारिरहनु भएको छ खोलाबाट भने कोहीले ढुङ्गा फुटाइरहनु भएको छ। अत्यन्तै उहाँहरूको कामलाई हेर्दाखेरि मेरो मन पनि कता कता देशको मायाले गर्दा मलाई पनि यसो हेर्छु होइन, घाम पानी पनि भनेको छैन। रेस्ट गर्ने बेलामा, ओट लाग्ने बेलामा पनि उहाँहरू पानी भिजेर पनि काम गरिरहेको देख्दाखेरि कता कता एक किसिमको दुःख पनि लाग्छ। हाम्रो नेतृत्वले साँच्चीकै यो देशलाई बनाएको भए, विकास गरेको भए आज चाहिँ तपाईँको यसरी श्रमदाताहरूको जन्म हुने थिएन र यसरी चाहिँ विकासको लागि चाहिँ यसरी सुदूरपश्चिम आएर चाहिँ झोलुङ्गे पुल निर्माण गर्नुपर्ने थिएन। किनभने यो सरकारले नै, यदि सरकार राम्रो भएको भए सरकारले नै निर्माण गर्नुहुन्थ्यो होइन, सबै कामहरू गर्थ्यो होला सरकारले। तर आज सरकार नै एकदमै जिम्मेवारीविहीन भएकोले गर्दा पनि होला सायद अहिले जताततै देशैभरि विकास भइरहेको छैन। यहाँ हाम्रो हिजो मात्रै आउनुभएको हाम्रो श्रमदाता आज गिटी कुट्दै हुनुहुन्छ। सर नमस्कार है।
नमस्कार हजुर।
पानी परिरहेको छ, घाम पानीले छेक्दैन भने जस्तो गीत जस्तै तपाईँहरू अहिले गिटी कुट्ने कामहरू भइरहेको छ होइन।
पानी परिरहेको छ। हजुर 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 हजुर।
यो तपाईँको पहिलो अनुभव होला होइन, हिजो आइपुग्नुभयो र आज चाहिँ श्रमदान गर्दै हुनुहुन्छ।
पहिलो अनुभव म सबै सँगाल्दैछु,
कस्तो अनुभव भइरहेको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो भएको छ। म आउँदा आउँदै अब यहाँ श्रमदाताज्यूहरूले, अगुवा श्रमदाताले पनि नयाँ मान्छे हो तराईबाट आएछ भनेर मलाई हल्का हल्का कामबाट सर्भाइभ गर्नुभएको छ।
हजुर,
म फर्स्टमा त भान्सामा प्याज काटेँ मैले, त्यसपछि म बिस्तारै अलिअलि ढुङ्गा पनि बोकेँ।
ए हजुर,
अब पानी परिरहेको छ, ढुङ्गा बोकिरहेको थिएँ। अब भिज्ने डरले भिज्यो भने मलाई तराईबाट आएको मान्छे चिसो लाग्ने, अनि म अब खाली फेरि खाली बस्न सकिरहेको छैन।
बिरामी हुन्छ नि त।
अनि फेरि यो नानाको ग्रुपसँग अनि म यहाँ गिटी कुट्दैछु अहिले, एकदम मजा आइरहेको छ।
हजुर, ए हजुर,
यो मेरो लाइफको पहिलो अनुभव पनि हो।
श्रमपिताले यहीँनिर चाहिँ यो उद्घाटन गिटी कुरेर गरेर जानुभएको छ। अनि त्यही यादमा, श्रमपिताको यादमा म गिटी कुरिरहेको छु।
ए हजुर, कस्तो लाग्यो यो अहिले यो जुन पुल निर्माण भइरहेको स्थलमा भएर होइन, अहिले चाहिँ काम गर्दै हुनुहुन्छ?
धेरै राम्रो हजुरको, धेरै राम्रो लागिरहेको छ हजुरको, राम्रो लाग्यो
हजुर, जाडो कतिको छ?
नै अहिले ठिकै छ हजुरको, चिसो छ त, भिज्यो भने त बर्बादै छ हजुरको, अलि बसेर काम गर्नुपर्ने छ।
चिसो छ नि होइन? हजुर। अहिले तपाईँ त सर्ट मात्रै लाएर आउनु भएको छ,
हजुर अहिले त ठिकै छ हजुरको, ज्याकेट बोकेर आएको थिएँ नै अलिक ठिकै छ।
ठिकै छ है, सहन सकिन्छ। अब भोलिबाट चाहिँ ज्याकेट लाउने बेला भयो होइन?
त्यस्तै लागिरहेको छ हजुरको।
आज त सर्टमै आउनु भएको छ।
हजुर हजुर
यहाँ त एकदम जोगिनुपर्छ, बिरामी धेरै जसो बिरामी भइँदो रहेछ यहाँ।
हजुर। फेरि घाम के अरे घाम लाग्यो भने गर्मी, अनि पानी पऱ्यो भने एकदम चिसो छ यहाँ क्लाइमेट।
चिसो पानी पनि चिसो। त्यही त यहाँको मौसम थाहै नपाउने क्या।
हजुर थाहै नपाउने।
एकैछिन पानी पर्दो रहेछ, एकैछिन घाम लाग्दो रहेछ होइन, एकैछिन गर्मी एकैछिन जाडो हुन्छ।
हजुर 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 हजुर।
ल यसरी तपाईँको शुभ नाम?
मेरो नाम इन्द्र रावल।
इन्द्र रावत। तपाईँ चाहिँ कैलाली रावल है,
रावल रावल रावल। हजुर म कैलालीबाट आएको हो।
धनगढी कैलाली।
कैलालीबाट म डोटीबाट पनि बिलङ गर्छु है, म दुई जिल्लाको मान्छे हो, तल माथिको पनि हो तलको माथि पनि, दुईटै जिल्लाको मान्छे।
ए डोटी, हजुर हजुर। ए ल, एक्लै आउनुभएको है?
एक्लै।
ल ठिक छ, पहिलो अनुभव हो होइन। यहाँनिर हाम्रो सर फेरि खतरा, यहाँनिर जेसिबीको काम गर्ने मान्छे होइन।
हजुर श्रमदानमा म यो
अहिले चाहिँ तपाईँ ढुङ्गा फुटाउँदै हुनुहुन्छ होइन?
अहिले क्रसरको काम हुँदैछ यहाँ। क्रसर हो यो हाम्रो होइन, खतरोसँगले ठिक्क ठिक्कको मैले नानाहरूलाई ठुलो ढुङ्गा फुटाएर होइन, अनि नानाहरूले सहज होस् भनेर
ठिक्क फुटाउनु सहज होस् भन्ने उद्देश्यले तपाईँले चाहिँ यहाँनिर सघाइरहनु भएको छ होइन?
यो आज क्रसरको काम भइरहेको छ यहाँ।
ल,
जेसिबी हान्दा हान्दा अब भोलि आज लास्ट हो।
अब तपाईँहरूको त आजै अन्तिम होइन र?
हजुर हजुर,
आज अन्तिम छ, खुसी पनि हुनुहुन्छ?
खुसी भन्दा पनि दुखी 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 छु म।
दुखी दुखी घर जानु परिरहेको छ होइन?
अनि डोजै पुगेको छैन होइन,
ए अझै काम गर्न निकै मन छ होइन?
डोज पुगेको थिएन नि। अब सँगैको साथी अब सँगै एउटा ग्रुपमा हिँडेपछि हिँड्नै पऱ्यो होइन, गाह्रो छ नि।
त्यही भएर अन्तिम काम यो हो होइन, अब घर जाँदै हुनुहुन्छ।
हजुर हजुर,
जस
अन्तिम मलाई यो
अन्तिम काम हुँदैछ। ल हस्, तपाईँको शुभ नाम?
मेरो दिलीप कुमार राई झापा
राई झापा। ल झापाको हाम्रो सर हुनुहुन्छ। अहिले चाहिँ उहाँ आज चाहिँ हाम्रो करिब करिब हाम्रो यहाँ श्रमदाता हाम्रो दिदीहरू हाम्रो सरहरूको आज यो दार्चुला दुमलिङमा लास्ट काम होइन त दिदी?
हजुर, आज
लास्टमा काम गर्दाखेरि कस्तो हुँदो रहेछ?
लास्टमा धेरै धेरै जोस त आउँछ, तर अब
तपाईँहरूको दुईवटा मन हुँदै होला जस्तो लाग्छ मलाई होइन?
हो, दुइटै मन छ। दुइटै मन छ
एउटा चाहिँ घर जाउँ जस्तो पनि लाग्छ, अर्को चाहिँ उद्घाटन भएर जानु पाए हुन्थ्यो भन्ने खालको पनि कहीँ कतै मनमा होला अलिअलि
पाएँ। हो त, त्यो त बेसरी छ। त्यो त बेसरी नै छ नि।
होइन?
त्यो त हो नि त।
माननीयज्यू आएपछि माननीयज्यूहरूसँगै उद्घाटन गरेर ठ्याक्कै स्थानीयलाई जिम्मा लाएर जानु पाउँदा कस्तो हुन्थ्यो होला भन्ने पनि होला कहीँ कतै होइन?
हजुर। कस्तो हुन्थ्यो अब के गर्नु, अलिक यसको लागि चाहिँ अलिक हाम्रो उयो छैन जस्तो, भाग्य नै भन्नु पर्यो होला,
भाग्यतिर भाग्यलाई दोष दिने बेला आयो होइन?
भाग्यलाई दोष दिनुपर्छ होला हौ। हामी अलिक छिटो आयौँ रहेछ।
चाहियो साथी।
अलि तपाईँको 15 दिन 20 दिन मात्रै ढिलो आएको भए ठ्याक्कै
होइन, आज र भोलि म आएको थियो भने भ्याउँथेँ नि।
अलिकति हामी छिटै आएछौँ।
अब भर्खर
अलि छिटो आयौँ भन्ने खालको।
ठिकै छ, अब जे हुन्छ राम्रै हुन्छ होइन।
आइहालेछ।
दिदी अब करिब करिब तपाईँहरूको यहाँनिर निकै मजाले काम पनि गर्नुभएको छ होइन, त्यो हामीले देखाइ पनि रहेका छौँ।
हजुर हजुर
अहिले भर्खर भर्खर मात्रै तपाईँको हिजो पनि नभएर अघि बिहान मात्रै पनि न्युजहरू आइरहेको छ।
हजुर।
धरानमा चाहिँ बालेन सरकारले चाहिँ 11 नम्बर र 1 नम्बरको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ डोजर लाउने भन्ने खालको आयो होइन।
हो
बिहानै पनि श्रम संस्कृति पार्टीको चाहिँ श्रमदाताहरू उपस्थित भएको देखियो होइन।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अब यहाँ कहाँ यसरी पाउँछ, अब त्यत्रो कति वर्ष भइसक्यो बसेको होइन, यसरी उठाउनु त मिल्दैन हो। उहाँको लागि कि चाहिँ बन्दोबस्त हुनु पर्यो, उठाएपछि उहाँहरूलाई कहाँ के हुन्छ त्यो बन्दोबस्त गर्नु सक्नु पर्यो।
राम्रो सूचना दिएर बन्दोबस्त गरेर।
राम्रो सूचना बन्दोबस्तसँग चाहिँ उहाँहरूले गर्नुपर्छ, त्यत्तिकै त यसरी हुँदैन नि। नत्र भने यो सरकार चाहिँ पहिला वर्ष चाहिँ के हेरिरहेको थियो होइन, फर्स्ट सुरुदेखि नै यसको नियम चाहिँ गर्नुपर्ने हो उहाँहरूले।
अहिले जनताहरू पनि निकै नै त्यहाँ आतङ्कित छ, डराइरहेको अवस्था छ। थुप्रै भेला पनि भइरहेको मिडियातिर सामाजिक सञ्जालमा देख्न पनि पाइयो होइन।
हजुर।
त्यसले गर्दा तपाईँ पनि धरानकै भएको हिसाबले होइन?
हामी धरानको भएको हिसाबले अब यो चाहिँ राम्रो होइन उहाँको कदम चलाइ चाहिँ। त्यसरी चाहिँ अब हामी जनताहरूलाई चाहिँ होइन त्यसरी उहाँहरूले यसरी गर्नु पाउँदैन। किनभनेदेखि अब कति कति वर्ष भयो उहाँहरू बस्नु भएको होइन, आफ्नो कति पुँजीहरू त्यहाँ लाउनु भएको छ। त्यसरी गर्दा त्यस्तो गर्नु मिल्दैन। अब यो चाहिँ हुनु सक्दैन। अब हाम्रो धरानमा त त्यस्तो अब हामीले गर्नु दिँदैनौँ।
माननीयज्यूले अघि मात्रै स्टेटस मार्फत पनि लेख्नु भएको छ, सिडिओ र डिएसपीलाई फोन गरेर पनि भन्नुभएको रहेछ, तर अब त्यो चाहिँ हामीलाई अहिले थाहा छैन, तर नगरपालिकामा चाहिँ तपाईँको पत्र आइसक्यो भन्ने खालको कुरा पनि छ होइन।
हजुर हजुर अँ अँ हजुर
त्यसले गर्दा पनि अब तपाईँ हामी सचेत नागरिकको हिसाबले त्यहाँको धरानवासी भएकोले गर्दा पनि खबरदारी स्वरूप
हजुर खबरदारी हामी गरिरहन्छौँ। हामी अब उता गएपछि हामी होइन त्यसमा पनि हामी सपोर्ट गर्छौँ। हाम्रो धरानको लागि त हामीले गर्नै पर्छ नि। अब यसरी जता पायो त्यतै उहाँले जे जे सम्झेर चाहिँ भएन, अग्रिम उहाँले सूचना गर्नु पर्यो, बन्दोबस्त मिलाउनु पर्यो। त्यतिकै गर्नु मिल्दैन उहाँहरूले यस्तो काम।
त्यत्तिकै चाहिँ आएर होइन त्यसरी अब जेसिबीहरू लाउने, घरहरू भत्काउने काम गर्नु हुँदैन।
हजुर, यस्तो काम चाहिँ जुनै ठाउँमा भए पनि जुनै ठाउँमा भए पनि यो कदम चाहिँ राम्रो होइन, जुनै ठाउँमा भए पनि। किनभने यहाँ अहिले यतिखेर आएर उहाँहरूले यस्तो कदम चालेर हुन्छ, मेरो सरकारको नाम राख्ने र तेरो सरकारको नाम राख्ने भएन। पहिलाको सरकारहरूले के हेऱ्यो होइन त, नियमहरू पहिल्यैदेखि पालन गर्नु पऱ्यो नि। देश अब यस्तो स्थिति के हुन्छ भने त उहाँहरूले फर्स्ट सुरुदेखि नै उहाँहरूको टार्गेट हुनु पऱ्यो नि त के केमा।
त्यहाँनिर भनौँ न अव्यवस्थित अथवा गैर कानुनी रूपमा त्यहाँ बस्तीहरू बसेको भए पनि त तपाईँको एउटा सूचना मजाले निकालेर अनि व्यवस्था गरेर बन्दोबस्त गरेर गरेको भए त, सरकारले गरेको भए त त्यहाँको जनताले पनि त साथ दिइहाल्छ नि होइन।
अँ अँ हो, अँ सरकारले राम्रो कदम चाहिँ चालोस् न होइन, राम्रो कदम चालोस्। अहिले अब यो सरकारहरू चाहिँ अहिले अब बुझ्दै लान हामीले कि यिनीहरूले चाहिँ त्यसले गरेकोमा अब म अझै राम्रो हुन्छ कि होइन होइन, जनतालाई राम्रो तरिकाले राख्नु सक्नु पऱ्यो उहाँहरूले सरकार आएपछि होइन, त्यसरी गर्नु पर्यो।
हजुर, ल हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँ दिदी हजुर आराम कुशल हुनुहुन्छ?
हजुर हजुर, आराम कुशलै छ भने।
चिसो चिसो हावा छ, पानी परिरहेको छ अलिअलि होइन।
हजुर हजुर, चिसो हावा आइरहेको छ, पानी परेर भइसक्यो भाइ।
घर जाने बेला पनि भइसक्यो, अब भोलि तपाईँहरूको रेस्ट गर्ने टाइम छ होइन, पर्सि जाँदै हुनुहुन्छ।
हजुर, हो त। यो हजुर, अहिलेको यो मौसम चाहिँ यो 2-3 बजीदेखिको चाहिँ एकदम हावाहुरी र पानी पर्ने रहेछ। जहिले पनि हामी खाना अब 12 बजी खाएपछि 3-4 दिन नै भइसक्यो।
3-4 दिन भइसक्यो।
अनि खालि हामी चाहिँ अब यो सारीमा बसेको भएर अलिअलि काम चाहिँ हुन्छ।
अब हिमालको फेदीमा बसेर चिसो चिसो मौसममा काम गर्नुभएको, बस्नुभएको होइन, धरान पुगेर त फेरि
हजुर, धरान पुगेर चाहिँ अब साह्रै उयो पिल्सिने जस्तो हुन्छ होला, किनभने हामी धरानबाट आउँदाखेरि, हजुर, धरानबाट आउँदाखेरि हामी चाहिँ अब एसीको बसमा आयौँ महेन्द्र नगरसम्म।
त्यता त गर्मी छ भन्छ।
अनि महेन्द्रनगरमा झर्दाखेरि त हामी त भुप्रो जस्तो भयौँ, एकदम गर्मी। अब हजुर, एकदम गर्मी रहेछ।
धरानतिर गर्मी छ भन्छ होइन।
अब त्यस्तै भइन्छ होला सुरु सुरुमा चाहिँ, पछि त बानी हुन्छ।
बेला बेला घर पुगेपछि होइन सम्झिनुहुन्छ होला यता दार्चुलातिर चिसो चिसो होइन।
हजुर, हो, त्यो त सम्झिन्छ। आमामा त्यहाँ अहिले त यस्तो चिसो हावा, पानी चिसो मिठो भन्दै उयो गफ त गरिन्छ त्यो त अब।
हामी चाहिँ यसपालि खोइ गर्मी भेट्छौँ भेट्दैनौँ थाहा छैन होइन, तर तपाईँहरूले त भेट्ने भयो नि त।
हजुर हजुर, भेट्यो।
ठ्याक्कै मुख्य उसमा पो जाँदै हुनुहुन्छ त होइन।
हजुर हजुर,
अहिले जेठमा असारमा त गर्मी हुने धरानमा।
हो हो, असार साउन भदौ एकदम पसिना आउँछ त्यतिखेर त, झन् साह्रो गर्मी हुन्छ त्यतिखेर त।
ल thank you so much.
त्यही त काम काम गर्ने त्यसै।
अनि हाम्रो दिदी हजुर नमस्कार है, आराम कुशल मङ्गल हुनुहुन्छ?
नमस्कार। एकदम।
अब पानी पनि पर्दैछ, चिसो हावा पनि चल्दैछ होइन।
हजुर, यो त अब मौसम नै अहिलेको बर्खा लागेको छ नि त, बर्षाको मौसम हो, पानी त पर्ने नै भयो।
ओ आगै निस्किँदो रहेछ त। यो ढुङ्गा त आगै निस्किने रहेछ नि।
हजुर, निस्किन्छ कुट्दाखेरि।
हजुर, यो के भन्छ, चकमक ढुङ्गा रहेछ नि।
हो चकमक ढुङ्गा। हो पहिला पहिला होइन त्यो मान्छेहरूले चकमाबाट आगो बालेर खाने काम गर्थ्यो भन्थ्यो, त्यही जस्तो पो छ त।
हजुर हजुर, यस्तोमा आगो फुकिन्थ्यो। त्यही हो।
अब तपाईँहरू अब धरान जाँदै हुनुहुन्छ, अब हामीलाई छोडेर अब हामी पो यहाँनिर बिजोग हुने भयो त, 9-10 जना मात्रै हुने भयौँ।
हुँदैन, बिजोग के हुन्थ्यो तपाईँहरू?
शून्य शून्य पो होला जस्तो छ हौ दिदी।
होइन, सबैजना एक से एक हुनुहुन्छ, खाना पकाउनदेखि लिएर होइन, सेल्फू हुनुहुन्छ नि।
ए तपाईँहरू हुँदाखेरि अलिकति हामीलाई निकै
एउटा बाहना मात्रै हो कि भन्ने, तर हजुर
हजुर बाहना मात्रै हो।
चलेको चलनै हो त्यसो भए।
चलेको चलनै हो। आफूहरूमा तपाईँहरू पनि परिचित हुनुहुन्छ अलिअलि।
त्यही पनि अलिअलि त फरक त हुन्छ होला हौ।
अब त्यो तपाईँहरूले महसुस गर्ने हो होइन, हामी त अब जान्छौँ, तपाईँहरूले महसुस गर्ने चाहिँ बस्ने हो।
होइन, धेरैजनाको बिचमा हुँदाखेरि र अलिक कम्तीमा हुँदा अलिअलि फरक त हुन्छ होला। कता कता
हजुर, त्यो चाहिँ हुन्छ।
अलिक सुन्ने हुन्छ।
कता कता मुटुको कुना कुनातिर
सोझी होइन, हल्का रमाइलो पनि काम गर्दा गर्नुपर्छ।
हल्का रमाइलो गफ पनि गर्नुपर्छ। हजुर,
पहिला पहिला चाहिँ अब के अरे यहाँबाट श्रमदाताहरू फर्किँदा चाहिँ भाइहरूलाई चाहिँ एकदम अलिक निराश नै लाग्यो होला सुन्ने होइन। अब त हजुर, अब त बानी भइसकेपछि के जस्तो लाग्यो र भाइहरूलाई?
कति त रुयो नि मान्छेहरू त्यहाँ।
हुन त अब धेरै भयो नि त भाइहरू यहाँ आएर बस्नुभएको।
हुन त त्यति नलागे पनि कहीँ कतै कता कता कुनातिर
हजुर,
एकछिन हजुर, अलिअलि चाहिँ अब एकछिन होइन,
अलिअलि छासा छुसा।
तपाईँहरू अब कर खटेरै बस्नुपर्छ इन्डिङसम्म।
एकछिन चाहिँ
एडजस्ट हुनै पर्यो होइन।
नत्र त कहाँ हुन्छ यहाँ, हामीले कसरी हेर्ने अब?
ओहो, यहाँ नवीन सर त डोको लिएर आउनुभयो अनि सकिगयो नि त नि यहाँ।
भर्खरै सर, म त भर्खरै मेरो इन्ट्री भर्खरै।
ल ल, नवीन सर समेत डोको लिएर आउनुभएपछि आज काम खतरा हुने रहेछ दिदी।
आफ्नो आफ्नो काम
ल है, आफ्नो आफ्नो डिपार्ट छ।
आफ्नो आफ्नो डिपार्ट छ होइन, उहाँ आफ्नो डिपार्टलाई उ गरेर आउनु भएको छ।
उहाँ चाहिँ उहाँको काम तल सकेर फेरि यतातिर आउनुभएको छ काम गर्नलाई।
हजुर, हामी चाहिँ क्रसरमा अरे, क्रसर उद्योगमा छौँ, गिट्टी बनाउँदैछौँ होइन।
जे होस्, यहाँनिर पनि अनुभव बटुल्ने काम भयो होइन।
हजुर, अनुभव बटुल्यो। अब यो त हामीले गरेकै छ।
ल, अब जाँदै हुनुहुन्छ तपाईँहरू एक दुई दिनमा नै होइन, त्यही पनि सन्देश धरानतिर सन्देश।
हजुर, ए सन्देश त अब डेली तपाईँहरूले सम्प्रेषण गरिहाल्नु भएको छ, त्यसमा हामी ढुक्क छँदैछौँ होइन। अब त झन् साह्रो अब आउने बेला भइहाल्यो, तर त्यहाँ गएर पनि हाम्रो थुप्रो छ जिम्मेवारीहरू गर्नुपर्ने होइन। अब त्यसलाई हजुर गएर
जिम्मेवारी होइन। अब फेरि अब तपाईँहरू गएपछि फेरि त्यो ज्येष्ठ नागरिक साँच्ची त्यो के हो, सकिसक्यो हो ज्येष्ठ नागरिक?
होइन नि भाइ, छ नि।
चिटिक्क पो बनाइसकेको छ त।
हजुर, छ बाँकी। अब त्यहाँ हाम्रो अब थुप्रै संरचनाहरू अझै पनि बनिन्न बाँकी नै छ।
ए अहिले चाहिँ चन्द्रकला नानाहरूले सम्हाल्दै हो।
हजुर, उहाँ चन्द्रकला विष्णु दिदी अनि हजुर अनि रानिया गायत्री दिदी।
विष्णु, हाम्रो विष्णु नाना माइजू भनौँ न, माइजूहरूले। एकजना म्याडम त कोरिया पो पुगेको देखेँ।
उतै साङ्केनमा
नाम पनि के अरे उसमा टिकटकमा त लेडी डन कि उस पो छ त, के फेसबुकमा
टाढा हो। लेडी डन रहेछ। हजुर, लेडी डन रहेछ।
खतरा पो छ त
हजुर,
लेडी डन।
उहाँको नाम पनि।
उहाँ चाहिँ अब जानुभयो, बच्चाहरू सबै लगेर खाना यसो
ए ए भनेपछि अहिले चाहिँ त्यहाँ दुई चारजनाले सम्हाल्दै रहेछ।
सम्हाल्दै हुनुहुन्छ। अब लगेर सम्हाल्नु
ए त्यसपछि तपाईँहरू फेरि कन्टिन्यू त्यहाँ सुरु हुन्छ होइन धरानको श्रमदान अभियानमा अनि सबै। ल
लाग्नु पऱ्यो नि त।
ल, thank you so much हजुरहरू।
हजुर, हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भाइ, दुःख
हजुर,
ल ल, हो त
गरिराख्नु भएको छ,
ल,
दिदीले चाहिँ हाम्रो समाचारहरू पुऱ्याइदिनु भएको
श्रम गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु
हजुर
छ,
भएको छ होइन।
हजुर,
सबैले हेरिराखेको छ। धेरै धेरै धन्यवाद भाइहरूलाई है, media कर्मी भाइहरूलाई।
ल, thank you so much दिदीहरूलाई, तिनजना दिदीहरू। ल, तपाईँहरूले अत्यन्तै राम्रो काम गर्दै हुनुहुन्छ, ऐतिहासिक इतिहास रच्ने काम हुँदैछ। ल दर्शक महानुभावहरू, अहिले भर्खर मात्र यहाँनिर मैले आदरणीय दिदीहरूसँग कुराकानी गरेको छु भने बाहिर चाहिँ पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ र पनि हाम्रो श्रमदाताहरू यसरी डोकोमा ढुङ्गा ओसारिरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, ओहो, ल निकै माथिसम्म चाहिँ ढुङ्गा खोलाबाट चाहिँ नि ल्याउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, माइला मामा, माइला मामाको कमाल छ। ल ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ है। ल ल, अहिले चाहिँ अगुवा श्रमदाता हाम्रो माइला मामा, हाम्रो होल टिमको दार्चुला निर्माण समितिको होल टिम लिडर प्रसाद सरहरू चाहिँ यसरी ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ भने हाम्रो श्रमदाताहरू पानीको प्रवाह नगरिकन ढुङ्गा ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। पानी परिरहेको छ र पनि उहाँहरू यसरी चाहिँ कहाँ, ओहो ल पत्रकार, ओहो पत्रकारहरू पो आइपुग्यो त यहाँ त। अह ल ल, हाम्रो रोहित सर र म्याडम पनि आइसक्नु भएको छ भने उहाँलाई चाहिँ नि निर्माण स्थलमा स्वागत। ल हेर्नुहोस्, हाम्रो रोहित सर र म्याडम आइसक्नु भएको छ, स्वागत छ है दुईजनालाई। ल मेरो कोका अनलाइनमा तपाईँहरूलाई स्वागत छ।
यो जोडीलाई
यो जोडीलाई, सुन्दर जोडी, सुन्दर जोडीलाई स्वागत छ है।
ल धरान दर्पणमा पनि कैलाशजीलाई स्वागत छ।
ल म अत्यन्तै भाग्यमानी रहेछ, मेरो मिडियामा स्वागत गर्न पाएँ दार्चुला दुमलिङमा।
रोहित सरलाई भन्दा नि हाम्रो अझै म्यामलाई
अनि म म्याम त म्याम आउने बित्तिकै यहाँ उज्यालो भएको छ यो ठाउँ, हेर्नुहोस् त। आम्मामा ल हेर्नुहोस् है, दार्चुला दुमलिङको यो पुल निर्माण हुने ठाउँमा म्याडमको आगमनले साँच्चीकै हो उज्यालो।
झिलिमिली होइन।
ल नभए हेर्नुहोस् है दर्शक महानुभावहरू। ल ए तपाईँको पनि स्वागत। ल ल माइला मामाले पनि स्वागत गर्नुभयो, प्रसाद सरले पनि सबैले स्वागत गर्नुभएको छ।
रोहित सर क्लिक धरान चाहिँ यहाँ सर्वेदेखि लिएर अहिलेसम्म होल 2 महिना भइसक्यो। क्लिक धरानको प्रोपाइटर रोहित सरले यहाँ रिपोर्टिङ गरिरहनु भएको छ। यहाँको रिपोर्टिङ मात्रै उहाँको लागि थुप्रो एउटा डाटा भोलि बनाउँदैछ, यहाँ सामाजिक काम के के गर्नुभयो भनेर होइन, कति कति यहाँ सामाजिक काम गर्नु त्यो भोलि 7 बजे वाचन म गर्छु, खुदमै गर्छु। अघि सम्झिँदै त ठ्याक्कै आइपुग्नु भएछ।
ए
र रोहित सरको मिसेस हाम्रो म्याम, उहाँ पनि मिडियाकर्मी हुन्छ, हाम्रो म्यामलाई पनि एकदमै welcome छ होइन।
हो हो हो
हाम्रो सबिता म्यामलाई पनि त्यो टाढाबाट आउनुभयो, त्यो विकट ठाउँमा आइपुग्नुभयो, एउटा चेली नारी हाम्रो मिडियाकर्मी प्लस हाम्रो त एउटा चेली हो नि त, तपाईँलाई धेरै धेरै welcome छ है।
दुमलिङ हजुर।
यहाँको श्रम अगुवाको
शुभ साइड पनि भएको छ, पानी परेकै बेला उहाँको आगमन हेर्नुहोस्।
श्रम नाता चाहिँ दुम्लुङमा उहाँलाई फेरि welcome छ ल।
शुभ साइड हो नि त पानी परेको भनेको,
कामहरू के के भइरहेछ अघि हामी त 3-4 दिन ग्याप
कामहरू
हेर्नुहोस्।
भइयो।
ल हेर्नुहोस् है।
त थुप्रो भइसक्यो नि।
हजुर
तपाईँ कन्ने उहाँहरू 21 गते फर्किनु हुँदैछ धरानबाट आउनु टोली।
हजुर।
धरानबाट आउनुभएको टोलीमा चाहिँ थुप्रै जिल्लाको छ नि त, र धरानमा चाहिँ भेट भएर आएर चाहिँ धरान टोली भनेको हो। र धरान मात्रै हुँदैनन्, फेरि अरू झापा, इलाम, पाँचथर, काभ्रेको साथीहरूलाई मन दुख्ला, धरान भेला भएर आएकोले गर्दाखेरि चाहिँ धरान टिम भनेको। धरान टिमको अग्रज हाम्रो सिनियर सिनियर दाईहरू आउनु भएको छ, दिवस माइला हाम्रो दाजु खगेन दाई होइन, कुलदे आउनु भएको छ, अनि पार्वती नाना, रिता नाना, पद्मा नाना, जीवनकला नाना आउनु भयो, अग्रज नाना आउनु भएको छ क्या। उहाँहरू 21 गते 15 दिन पनि क्रस भइसक्यो त्यस्तो ठाउँमा होइन।
हजुर
आँधी हुरी बतास पनि आउनु थालेको छ। अब 21 गते चाहिँ फर्किने प्लानिङमा छ। अब एकदमै मेजर मेजर कामहरू चाहिँ क्लोज हुँदै आयो पुरै।
हजुर
अब यता साउथपट्टिको बेसलाई नि आज ढुङ्गा आज चाहिँ कम्प्लिट गर्ने प्लानिङमा छौँ।
हजुर।
पानीले डिस्टर्ब गऱ्यो, तर पानी पनि हाम्रो श्रमपिताको एउटा श्रमगीत छ नि, के भन्छ नि, घाम पानीले छेक्दैन, भिर पहाडाले रोक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन होइन।
पानीले छेक्दैन।
आँधी हुरी बतास आएको छ नि फेरि होइन। हाम्रो मुडेको त श्रमदान क्याम्पतिर रेस्टुरेन्ट गइन्छ होला कि होइन, आफ्नै बाटोतिर छौँ, मुडेको छैन।
मुडिया छैन पक्कै।
त्यो भएर अब मेजर मेजर कामहरू चाहिँ कम्प्लिट हुँदै गइरहेछ। अब हामीले चाहिँ स्टोन कलेक्सन सबै मार्केट सकिन्छ होला।
हजुर।
बालुवा बालुवा पनि हामीले दुईवटा बालुवा खानेहरू निकालेको थियो। अहिले चाहिँ माथि चाहिँ फिल्टर गर्दै धुँदै धुँदै बाहिर निकाल्दैछौँ।
त्यो डोकै काँडा हुँदैन नि हामीले बोकेको यहाँको है।
2 दिन हिजो चाहिँ अस्तिको दिन चाहिँ हामीलाई भेलले धेरै डिस्टर्ब गर्यो, भेल ठुलो आयो, वारिपारि गर्नै सक्दैन।
ल अगुवा श्रमदाताहरू यसो ढुङ्गा ओसार्दैछ।
र अहिले चाहिँ अब कामहरू त्यो नजिक नजिक हुँदै आउँदैछ है।
ल thank you so much.
ल धेरै धेरै धन्यवाद प्रसादजी यो जानकारीको लागि।
ल प्रसाद सरले जानकारी गराउनु भयो भने नवीन सर एडमिन म्यानेजर भएर चाहिँ उहाँले ढुङ्गा निकै फेरि भरि भराउ पो थियो त।
प्रसादजी धेरै हाम्रो एडमिन चिफ प्रमुखले पनि होइन डोकोमै ढुङ्गा बोकिराख्नु भएको रहेछ। ल
होइन
ल हेर्नुहोस् खगेन सर यसरी, ल यसरी काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू।
नवीन सर।
यो
हजुर